उपभोक्ता अदालतको फैसला विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रिएको नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प भएको छ। उपभोक्ता अदालत सम्बन्धी विषयमा असन्तुष्टि जनाउँदै सोमबार देशका निजी तथा सरकारी अस्पतालमा चिकित्सकहरूले इमर्जेन्सी बाहेकका सेवा ठप्प पारेका हुन्। आकस्मिक बाहेकका सेवा बन्द भएपछि उपचारका लागि अस्पताल पुगेका बिरामीहरू फर्कन बाध्य भएका छन्। चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा उपभोक्ता अदालतले गरेको फैसलाले मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको उनीहरूको भनाइ छ। विभिन्न अस्पताल विरुद्ध परेको मुद्दामा उपभोक्ता अदालतले अस्पताल र उपचार संलग्न चिकित्सकलाई क्षतिपूर्ति भराउन आदेश दिएको थियो। उक्त आदेशको विरोध गरेको भन्दै संघका महासचिवलाई समेत अवहेलना गरेको मुद्दामा कारण देखाउ भएको थियो। त्यसपछि संघले चरणबद्ध आन्दोलनको घोषणा गरेको थियो। चिकित्सकको आन्दोलनका कारण आकस्मिक बाहेकका सबै सेवा बन्द भएको वीर अस्पतालका उपसचिव सीताराम खड्काले जानकारी दिएका छन्।
आज ओपिडी सेवा बन्द छ, तपाईँले आउँदा पनि तल देख्नुहोला। अब नेपाल चिकित्सक सङ्घले विभिन्न मागहरू राखेर ओपिडी सेवा बन्द गर्ने भनेर भनेको कारणले गर्दा चिकित्सक सङ्घको आह्वानमा यो बन्द भएको हो। उहाँहरूले नै आएर हाम्रो तल टिकट काट्ने ठाउँमा सूचनासहितको तालाबन्दी गरेको कारणले गर्दा आज ओपिडी सेवा बन्द छ।
आन्दोलनका कार्यक्रम अन्तर्गत मंगलबार चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलको प्रमाणपत्र काउन्सिलमा नै बुझाउने संघले जनाएको छ। आन्दोलनमा Association of Private Medical and Dental College, अफिन, एपोन, केमसन, Nepal Dental Association, Nursing Association, Physiotherapy Association, Veterinary Association लगायत समेत ऐक्यबद्धता जनाएका छन्।